यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 को मृत्यु, 26 जना घाइते। रामेछापका भूकम्प पीडित अझै जोखिमयुक्त घरमा बस्दै पुनर्निर्माण गरिएका घर पनि साँघुरो। र वर्षायामसँगै रूपन्देहीमा बढे आँखाका बिरामी, सनग्लास र टोपीको प्रयोग गर्न चिकित्सकहरूको सुझाव। हामी प्रदेश समाचारमा छौं। अब पूरा समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको लाहान नगरपालिकाको पररिया चोकमा म्याजिक भ्यानलाई ट्रकले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 15 जना घाइते भएका छन्। पूर्वबाट पश्चिम जाँदै गरेको ना 1 ज 7454 नम्बरको म्याजिक भ्यान पररिया चोकमा रोकेर यात्रु चढाउँदै गरेका बेला सोही दिशाबाट जाँदै गरेको ना 8 ख 2415 नम्बरको ट्रकले ठक्कर दिएको थियो। मृत्यु हुनेमा सिराहा पुरानो चोहरवा निवासी 40 वर्षीय गणपति महरा, सिराहाकै बरियारपट्टि गाउँपालिकाका 70 वर्षीय बचिया देवी राम र नाम ठेगाना खुल्न नसकेकी एक महिला रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय लाहानका प्रहरी नायब निरीक्षक मनोज चौधरीले जानकारी दिनुभयो। घाइतेहरूको लाहान र धरानको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैगरी रामेछाप खाँडादेवी गाउँपालिकाको पकडबासमा सुमो दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। रामेछापको खाँडादेवी गाउँपालिकाबाट मन्थलीतर्फ जाने क्रममा पकडबासमा ना 1 ज 6442 नम्बरको सुमो दुर्घटना भएको थियो। 2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुनर्निर्माण भएका अधिकांश निजी आवासमा मानिसहरूको बसोबास छैन। भूकम्प प्रतिरोधी घर निर्माण गरिए पनि मानिसहरू भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमै बस्दै आएका छन्।
2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुनर्निर्माण भएका अधिकांश निजी आवासमा मानिसको बसोबास छैन। भूकम्प प्रतिरोधी घर निर्माण गरिए पनि मानिसहरू भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमा बस्दै आएका छन्। 2072 सालको भूकम्पपछि रामेछाप जिल्लामा पुनर्निर्माण गरिएका अधिकांश निजी आवासमा अझैसम्म पनि मानिसको बसोबास छैन। राष्ट्रिय पुनर्निर्माण कार्यक्रम अन्तर्गत निर्माण गरिएका भूकम्प प्रतिरोधी दुई कोठे घर बस्नको लागि सानो भएको भन्दै प्रभावितहरू घर निर्माण गरेर पनि भूकम्पले क्षति पुर्याएकै घरमा बस्दै आएका छन्। भूकम्पपछि निर्माण गरिएको दुई कोठे घरमा मानिस बस्नको लागि साँघुरो भएकाले बाध्य भएर जोखिमपूर्ण घरमै बस्नु परेको भूकम्प प्रभावितको भनाइ छ।
मेरै घरको 15 जना व्यक्ति छन्, दुईटा कोठा घरमा मान्छे अट्दैनन्। कहाँ खाना बनाउने, के गर्ने, पाहुना पात नै आउँछन्, अब हामीले सुताउने कहाँ? त्यसमा चाहिँ नअट्ने समस्याले चाहिँ पुरानो घरमा बाध्यताले बस्नु परेको छ।
अनि अब ठाउँ नपुगेपछि त रुखको फेदमा बस्ने कुरो आएन, ओडारमा बस्ने कुरो नै आएन। अब बस्नु पऱ्यो त्यही जोखिम भएको घरमै, नयाँ घरमा ठाउँ पुग्दैन, अनि गर्ने के त?
भूकम्पपछि निर्माण गरिएका अधिकांश घरहरू दाउरा, घाँस राख्न र गाईबस्तु बाँध्न प्रयोग गरिएको छ। मानिस भने भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण घरमै बस्दै आएका छन्। रामेछापमा भूकम्पले क्षति पुर्याएर जोखिमपूर्ण अवस्थामा रहेका घरहरू कुनै पनि भत्काइएका छैनन्। जिल्लाका 43,609 जना लाभग्राही मध्ये करिब 90%ले भूकम्प प्रतिरोधी घर निर्माण गरिसकेका छन्। घरमा आवश्यक पर्ने वस्तुको राखन धरण, खाना पकाउने किचेन र मानिस बस्ने एकै ठाउँ हुँदा दुई कोठे घर पर्याप्त नभएको स्थानीयको गुनासो छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहरमा कोठा भाडामा लिएर बसेका मानिसलाई हेरेर घरको नक्सा तयार गरिएकाले यस्तो अवस्था आएको जनप्रतिनिधिको भनाइ छ। पुनर्निर्माण प्राधिकरणले तयार गरेको घरको डिजाइन नै गलत भएको स्थानीय सरकारको आरोप छ।
नक्साकै त्रुटि थियो भन्नुपर्छ। अब त्यो चाहिँ प्राविधिकले हेर्ने भनेको चाहिँ यो चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने मात्रै दिएर उहाँहरूलाई रोज्न दिएको भए सायद सबैको आफ्नो घरमा बस्थ्यो।
भूकम्पका कारण रामेछाप जिल्लामा मात्र 43 जनाको ज्यान गएको थियो। त्यसैगरी 50,000को हाराहारीमा निजी आवास क्षति भएको थियो। 133वटा सरकारी तथा सार्वजनिक भवन, 419 विद्यालय, 52 स्वास्थ्य केन्द्र, 198 सामुदायिक भवन, 38 पूर्वाधार संरचना र 79वटा सिँचाइ तथा साना लघु जलविद्युत आयोजनाहरूमा भूकम्पले क्षति पुर्याएको थियो। सुमित श्रेष्ठ, रामेछाप।
रूपन्देहीमा आँखाका बिरामीहरू बढेर गएका छन्। वर्षायाम सुरु भए पनि अस्पतालहरूमा आँखाका बिरामीहरूको संख्या बढ्दै गएको हो।
रूपन्देहीमा सुक्खा हावा, धुलो, घाम आदिले आँखाको एलर्जी, भाइरल र ब्याक्टेरियल इन्फेक्सन र सुक्खापनको समस्या देखा पर्न थालेको छ। वर्षायाम सुरु भए पनि यस क्षेत्रमा आँखाका बिरामी पनि बढेका छन्। आँखा जाँच गर्न आउने अधिकांश बिरामीहरूमा आँखा पोल्ने, बिझाउने, दुख्ने जस्ता लक्षण देखिएका छन्।
चिलाउने, दुख्ने, आँसु आउने, हेर्न नहुने, घाममा हिँड्न नहुने त्यस्तै हुन्छ। अनि त्यसैको लागि यहाँ औषधि चेकअप गर्नको लागि आइयो।
रूपन्देहीको श्री रण अम्बिका आँखा अस्पताल सिद्धार्थनगरमा दैनिक जसो 40 देखि 50 जना आँखामा सुक्खा भएका बिरामी आउने गरेका छन्। जाडोमा केही कम आउने भए पनि गर्मीमा यस्तो समस्या बढी आउने चिकित्सकको भनाइ छ।
गर्मीमा सुक्खापन बढ्दै जाँदाखेरि आँखाहरू चिलाउने, आँखामा सुक्खापनहरू देखिने, आँखा बिजाउने अनि अलि बढी मात्रामा हुँदाखेरि रातोपनहरू देखिने, कचेराहरू लाग्ने हुनसक्छ। यो स्पेसली चाहिँ गर्मीमा देखिने धुलो, धुवाँ, घाम अनि हावामा बढी एक्सपोज हुने मान्छेहरूमा बढी हुन्छ।
यस्तै बालबालिकाहरूले पछिल्लो समय अदूर दृष्टिको समस्या समेत झेलिरहेको चिकित्सकले बताएका छन्। नजिकबाट स्पष्ट देखे पनि टाढाबाट धमिलो देखिनुलाई अदूर दृष्टि भनिन्छ। नेपालमा हाल 10 देखि 20% बालबालिकामा यो समस्या देखा परेको चिकित्सकहरू बताउँछन्। आँखामा हुन सक्ने समस्याबाट बच्न सनग्लासको प्रयोग, टोपीको प्रयोग, बिहान साँझ चिसो पानीले आँखा धुने र समस्या भएमा नजिकको उपचार केन्द्रमा जाँच गराउनु पर्ने चिकित्सकहरूको सल्लाह छ। विकास पराजुली, रूपन्देही।
हामी प्रदेश समाचारमा छौं। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं। अब बाँकी समाचार। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानी स्थित गोदावरी स्वास्थ्य चौकी प्रांगणमा नवनिर्मित भवन हस्तान्तरण हुन नसक्दा उपचारमा समस्या भएको छ। भवन समयमै हस्तान्तरण हुन नसक्दा दशक बढी पुरानो तीन कोठे भवनबाटै अस्पतालले जसोतसो सेवा दिइरहेको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 11 ओलानी स्थित गोदावरी स्वास्थ्य चौकी प्राङ्गणमा नवनिर्मित भवन हस्तान्तरण हुन नसक्दा उपचारमा समस्या भएको छ। तीन कोठे भवनबाट सबै सेवा दिन धेरै समस्या भएको स्वास्थ्य चौकीका प्रमुख डाक्टर सत्यम जोशीले बताउनुभयो। यो कोठामा बसेर राम्रो सेवा दिन नसकिने बताउँदै डाक्टर जोशीले नयाँ भवन हस्तान्तरण भए दिइरहेको सेवालाई अझै व्यवस्थित गर्दै गुणस्तरीय सेवा दिन सकिने बताउनुभयो।
तीन कोठे भवनबाट चाहिँ हामीलाई सबै सेवाहरू चाहिँ दिनलाई धेरै कठिन भएको छ। हाम्रो त्यो भवन एकदम कन्जेस्टेड छ। यो भवनमा चाहिँ बसेर चाहिँ क्वालिटी सर्भिस चाहिँ दिन सकिँदैन बिरामीलाई। 6 वर्ष भइसक्यो चाहिँ बन्न थालेको, नयाँ भवन पायो भनेपछि हामीले चाहिँ होइन अब यो जुन सेवाहरू चलिरहेको छ चाहिँ अब यो सेवाहरूलाई चाहिँ निरन्तरता होइन क्वालिटी सहित चाहिँ निरन्तरता दिन सक्छौँ।
गोदावरी नगरपालिकाले भवन हस्तान्तरणका लागि पटक पटक अनुरोध गरे पनि हालसम्म हस्तान्तरण गर्न नसकिएको बताएको छ। विक्रम सम्वत 2071 जेठ 18 गते दुई तले भवन निर्माणका लागि रोयल टेडी जेभीसँग सम्झौता भएको थियो। 1 करोड 38 लाख रुपैयाँमा निर्माण गर्ने सम्झौता भएको भवन विक्रम सम्वत 2072 मङ्सिर 19 गतेसम्म निर्माण गरिसक्नुपर्ने थियो।
हाम्रो गोदावरी हेपोको चाहिँ हाम्रो 2071 2018मा सम्झौता भयो। यसको त्यति बेला चाहिँ सम्झौता रकम 1 करोड 38 लाखको हाराहारीमा छ र यसको चाहिँ अब म्याद चाहिँ सुरुको सम्झौता मितिबाट चाहिँ 72/8/18मा सकिनु पर्ने थियो। यो विभिन्न कारणले गर्दाखेरि नसकिएको हुनाले म्याद थप भएर अहिले अन्तिम पटक चाहिँ म्याद थप भयो।
विविध समस्या देखाउँदै कम्पनीले हालसम्म निर्माण सम्पन्न गर्न सकेको छैन। 5 वर्ष अघि निर्माण थालिएको भवन विक्रम सम्वत 2076 मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी अन्तिम पटक समय थप गरिएको भए पनि मसान्त सकिने लाग्दा समेत हस्तान्तरण हुन सकेको छैन। भीम चौधरी, कैलाली।
स्थानीय सरकारको बजेट कार्यान्वयन प्रभावकारी नभएको भन्दै चौतर्फी आलोचना भइरहेका बेला नवलपुरको एक गाउँपालिकाले भने फरक अभ्यास थालेको छ। असारे चटारो र रकमान्तर रोक्न समयमै बजेट कार्यान्वयन गर्ने विधि अपनाउन लागि हो।
पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले आर्थिक वर्ष 2076-77 को बजेट नीति तथा योजना कार्यान्वयनका लागि ल फ्रेमको विधि अवलम्बन गर्ने भएको छ।
47 करोड 63 लाख बराबरको बजेट सार्वजनिक गरेको गाउँपालिकाले साउन महिनादेखि पुस मसान्तसम्म सबै योजना र कार्यक्रमहरू सक्ने दावी गरेको छ।
हामी यति बेला लक फिल्मको विधि अपनाएर हाम्रो आफ्नो बजेट चाहिँ पुस मसान्तसम्म सक्ने गरी र त्यसपछि हामी बचेका चाहिँ विषयहरूमा, बसेका क्षेत्रहरूमा दसैँ तिहारको हाराहारीमा हामी लगानी सम्मेलन गर्छौँ।
पहाडी क्षेत्रसँग जोडिएको गाउँपालिका भएको र वडा कार्यालयसम्म पुग्ने बाटो अहिलेसम्म पनि तयार नभएको हुँदा पूर्वाधार विकासलाई प्राथमिकता दिइएको हो। वडाहरूलाई गाउँपालिकासँग जोड्न र गाउँपालिकालाई पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोड्ने गरी गाउँपालिका स्तरीय रिङ रोडका लागि 4 करोड विनियोजन गरिएको छ।
यो ग्रामीण क्षेत्रलाई चाहिँ सबैलाई नजिक ल्याउन, सबैलाई जोड्नको लागि पूर्वाधार विकास नभएको कारणले ग्रामीण क्षेत्रको पूर्वाधार विकासको लागि भनेर हामीले पूर्वाधारमा बजेट सबैभन्दा ठुलो बजेट पूर्वाधारमा छुट्याइएको छ।
6वटा वडा रहेको हुप्सेकोट गाउँपालिकाको 5 र 6 नम्बर वडाको पुरै भाग र 4 नम्बर वडाको केही भागमा अझै केन्द्रीय विद्युत प्रसारण लाइन जोडिएको छैन। जनप्रतिनिधि निर्वाचित भएको वर्षदेखि ल्याइएको उज्यालो हुप्सेकोटको योजना भने यो वर्ष पूरा हुने अपेक्षा गरिएको छ।
65 चान्चुन प्रतिशत चाहिँ हामी शिक्षा क्षेत्रमा लगानी गरेर अगाडि बढेका छौँ। यसरी हेर्दा विद्यालयहरूलाई जोड्ने हामीले जुन रिङ रोडको परिकल्पना गऱ्यौँ र शिक्षातर्फको प्रत्यक्ष बजेट चाहिँ 3,18,65,000को जुन आँकडा हेऱ्यौँ भने हामी चान्चुन 25% रकम चाहिँ टोटल बजेटको सशर्त बाहेकको बजेटमा हामी शिक्षामा लगानी गरेर अगाडि बढिरहेको अवस्था छ।
तत्काल नै उपलब्धि खोज्ने मानसिकतालाई ध्यानमा राख्दै दीर्घकालीन विकासको अभ्यासमा गाउँपालिका लागेको छ। धनु भूषाल, नवलपुर।
हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। दक्षिणी इलामको माङसेबुङ गाउँपालिकामा प्रदेश सरकारका 8 करोड बढीका योजनाको कामलाई तीव्र पारिएको छ। वर्षायाममा 5 महिना यातायातका साधन नचल्ने माङसेबुङमा सड़क, खानेपानी, सिंचाई र पर्यटन पूर्वाधारका कामले तीव्रता पाएको हो। किराँतहरूको धार्मिक स्थल लारुम्बा, राष्ट्रिय विभूति फाल्गु नन्दको जन्मथलो माङमालुङ, गजुरमुखी धाम लगायतका क्षेत्रको पूर्वाधार विकास र मर्मत सम्भार थालिएको हो। माङसेबुङ गाउँपालिकालाई सदरमुकाम इलाम बजार र झापाको दमक बजार जोड्ने सड़कलाई कालोपत्रेको काम समेत भइरहेको छ। उद्योगीले चिया खरिद नगरेपछि इलामका किसानहरूले मेची राजमार्गमा हरियो चिया पत्ती पोखेका छन्। किसानहरूले इलाम टी प्रोड्युसर्स प्राली पञ्चकन्यामा बिक्री गर्न लगेको करिब 500 किलो हरियो पत्तीको गुणस्तर नपुगेको भन्दै फर्काइएपछि विरोध स्वरूप सूर्योदय नगरपालिकाको गेटमै किसानहरूले चिया पोखेका हुन्। किसानले आइतबार साँझ नगरपालिका अगाडि नयाँ चोक र फिक्कल बजारमा चिया पोखेर विरोध जनाएका हुन्। यसअघि किसान र उद्योगीले सहमतिमा चिया खरिद बिक्री गर्दै आएकोमा नगरपालिकाले चियाको मूल्य निर्धारण सम्बन्धी कार्यविधि 2075 लागू गरेर हरियो पत्तीको न्यूनतम मूल्य प्रति किलोग्राम 40 रुपैयाँ कायम गरेको थियो। उद्योगीहरूले अहिलेको सिजनमा उत्पादन भएको चियापत्तीमा गुणस्तर खस्किएकाले नगरपालिकाले तोकेको दर रेटमा चिया खरिद गर्न नसक्ने भन्दै असार 12 गतेदेखि उद्योग बन्द गरेका थिए। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा 6 को मृत्यु, 26 जना घाइते। रामेछापका भूकम्प पीडित अझै जोखिमयुक्त घरमै बस्दै पुनर्निर्माण गरिएका घर पनि साँघुरो। र वर्षायामसँगै रूपन्देहीमा बढे आँखाका बिरामी, सनग्लास र टोपीको प्रयोग गर्न चिकित्सकहरूको सुझाव। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।